Hello guys, welcome to my channel Khemraj भ्लगमा सबैजना welcome छ। सो अहिले भनेको चाहिँ हामी यो हिरोसीदोरी भन्ने चाहिँ यता राउन्ड भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। यता हुँदीको भ्यू तपाईँहरूलाई देखाउँदै आज चाहिँ हामी के विषयमा बोल्छौँ भन्दै भन्दै भाइ मेरो भाइ
आज हामीले चाहिँ अब 2 वर्ष नियोनको गएको सिद्धिएको हुनाले चाहिँ हामीले चाहिँ 2 वर्षमा के के
अलिक ठुलो बोल्नु पर्यो,
अनुभव बटुल्यौँ त नियोनको गएकोमा। अहिले हामी भोलि सोचेको छ।
अलिकता टाढा।
अनि आज चाहिँ हाम्रो लास्ट हो नियोनको गएकोको भ्याइयो। आजबाट चाहिँ 2 वर्षमा हामीले बटुलेका अनुभवहरू चाहिँ नेपालमा हुनुभएका, आउँदै हुनुभएका अप्रिल इन्टेक, अक्टोबर, जुलाई इन्टेकमा आउनुभएको भाइहरूलाई हामीले केही जानेका कुराहरू।
आज चाहिँ हाम्रो 2 वर्षको होइन जापानमा बसेको अनुभवहरू तपाईँहरूलाई सेयर गर्दै होइन अब म सोध्न चाहन्छु कि हाम्रो सुदीप भाइलाई 2 वर्षसम्मको होइन जापान आएर भोगेका होइन 2 वर्षसम्म आफूले भोगेका जापानको दुःख सुख होइन पोडकास्ट जस्तो चाहिँ हामीले बनाइदिउँ नि त आज भिडियो भन्ने विषयलाई हामी दाजुभाइ यो होइन यो माहौलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
एकदमै यो भ्यूहरू देखाउँदै तपाईँहरूलाई हाम्रो आजको 2 वर्षसम्मको जापानको यो सेन्दाई भन्ने सिटीमा हामी बस्दैछौँ। मेरो भाइ चाहिँ अब टोकियो जाँदैछ। लगभग कति तारिक हुन्छ टोकियो?
19 तारिकको बेलुका 11:30 बजेको छ।
यो भनेको
म चाहिँ अब यहाँबाट सोचेको भएर सेनमन गएको 2 वर्षको लागि सेनमन गएको पढ्नको लागि टोकियो जाँदैछु। दाइ चाहिँ अब यहीँ खादन भन्ने एउटा जिदोसिया गएकोमा पढ्नुहुन्छ। हामी चाहिँ खास गरी पोहोरको अप्रिल इन्टेकमा चाहिँ नेपालबाट
पोहोरको होइन, पोहोर भनेको परारको भनौँ, परार भने पोहोर भनेको 2024, परार भनेको 2023, 23को अप्रिल इन्टेक।
पोहोरको परारको हजुर 23मा हामी अप्रिल इन्टेकमा आएको। त्यसपछि हामीले दाजुभाइले नै हामीले एउटा टोकियोको उराबाया स्टेसननिरको एउटा सेनमन गएकोमा
उरा होइन त गएको नाम।
एप्लाई गरेका थियौँ। तर त्यो गएकोमा चाहिँ हामी मेनसेचुमा पास भएनौँ। त्यहाँ गएकोले चाहिँ
जस्तै त्यो विषयमा भनिदिइहाल्यौँ। त्यहाँ चाहिँ हामी किन चाहिँ मेनसेचुमा पास हुन सकिएन भनेको चाहिँ हामी जापान आएको लगभग 3-4 महिनामा हामीले त्यहाँ मेनसेचु दिनको लागि हामी उहाँ टोकियोको साइतामा उरा भन्ने होइन सेनमन गएकोमा हामी यहाँबाट सेन्दाईबाट होइन लगानी खर्च गरेर जे होस् जुन हिसाबले गइयो, जुन सोच विचारले जुन चाहिँ हामीले एक्सपेक्ट बोकेर गइएको थियो त्यो गए अनुसारको प्रतिफल प्राप्त नगरेको हुनाले मैले चाहिँ होइन सेन्दाईकै यो जिदोसा गएको भन्ने गएको रोजेर सेनमन गएको पनि फिक्स भइसकेको छ।
हामी
यता मेरो भाइको चाहिँ टोकियो नै जान्छु, टोकियो नगई चाहिँ म होइन मेरो किमोची वारै हुन्छ भन्ने हिसाबले चाहिँ होइन टोकियो नै गरिसकेको छ। अब टोकियोमा गएर राम्रो गर्नु होइन, जोस् आफ्नो फ्युचरलाई चाहिँ अगाडि बढाउनु भन्न चाहे। अब यस विषयमा हामी बोल्दै थियौँ त 2 वर्षको केकिनको बारेमा होइन, आफ्नो अनुभव जापान बस्दाखेरिको जापानमा भोगेका के कस्ता दुःख सुख, कस्तो सङ्घर्ष गर्नुपर्ने रहेछ जापानमा आएर विद्यार्थी विषयमा होइन, कति अब के भन्छ प्रेसर भन्छ नि होइन, हो त्यस्ता विषयहरू चाहिँ कति के कस्ता पर्छन् त भन्ने विषयमा।
के गर्नु हजुर हजुर सबै प्रेसर हुन्छ।
ल भाइ
आज जापान धेरै राम्रो देश हो। मैले 2 वर्षसम्म जापानमा विभिन्न उसमा ठाउँमा काम गरेँ, केकेनहरू अनुभवहरू बटुलेँ।
अलिक ठुलो।
जापानमा अनुशासन धेरै राम्रो छ। जापानमा अनुशासन छ, सुरक्षित छ जापान। मलाई लाग्थ्यो जापान कस्तो होला भन्दा यहीँ आइसकेपछि सबै कुराहरू थाहा पाइसकेँ। जापान चाहिँ मेहनत बिनाको जापान चाहिँ काम लाग्दैन। धैर्य धारणा गर्नुपर्छ जापानमा, गामबाती गर्नुपर्छ, नियमको बनाउनुपर्छ, नेपालदेखि नै पढ्नु पर्यो। यहाँ आइसकेपछि नि गएकोमा पढ्न पर्यो। अब
अब हामीले यताको भ्यू देखाएर बनाउनुपर्छ भिडियोलाई।
हजुर अब यस्तै हो। आउनुहोस् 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 राम्रोताले, आउनुहोस् राम्रोताले नियमको पढ्नुहोस्, बनाउनुहोस्।
तँ यता साइडमा बस् त, यता बस्न।
अब हाम्रो देशमा चाहिँ केही अपर्च्युनिटीहरू छैन। अब सबैजना भविष्यकै लागि भनेर देश छोडेर आउने हो। अब त्यही हो, मेहनत गर्नुहोस्, भोलिको दिनमा केही गर्न सकियोस् भन्ने आश सबैको हुन्छ। अब त्यस्तै हो। अब अरू
त्यति मात्र हो र भाइ। अब जापानमा आएर चाहिँ सर्वप्रथम होइन विद्यार्थीले के कसरी चाहिँ होइन चाहिँ अगाडि बढ्न सकिन्छ, अब जस्तै कुन हिसाबले अगाडि चाहिँ होइन हामी बढ्न सकिन्छ त विद्यार्थी भिसामा आइयो। अब जापानमा के आउने बित्तिकैदेखि 2-4वटा काम हानेर चाहिँ अब निहङ्गो खुलित्तै बनाउने हो कि होइन, निहङ्गोलाई चाहिँ अब एउटा काम गरेर राम्रोसँग बनाउने हो कि, हो यो विषयमा पनि भन्नु पऱ्यो क्या भाइ।
हजुर हजुर यस हजुर पढाइ त
अब हाम्रो पढाइ त छैन, त्यही पनि हाम्रो चाहिँ होइन यो भनेको चाहिँ एउटा जस आफूलाई परेको पीडा होइन आफूले चाहिँ गर्न नसकेको हुनाले यो भिडियो माथिबाट होइन तपाईँहरूमा।
तपाईँहरूलाई हामीले सजेसन पीडा यिनी अब जापानमा रातभरि काम गरेर बिहान गएकोमा जानलाई चाहिँ लास्टै गाह्रो हुन्छ। अब रातैभरि काम गऱ्यो, कलेजमा गयो, निन्द्राकोमा पढाएको पनि बुझिँदैन, त्यही माथि अरूको भाषा, त्यही माथि भाषा भएन भने धेरै ठाउँहरूमा गाह्रो हुन्छ। अब ब्याङ्कहरूमा जाँदा त्यसपछि के गर्ने कसो गर्ने भन्ने केही हुँदैन, कसैको साथ हुँदैन। मेन भनेको जापानमा भाषा चाहिँ बनाउन पर्छ। जापानिजहरूले भाषा भएन भने काममा पनि अलिकति भेदभाव हुन्छ। अब यस्तै हो, दुःख सुख गर्नुपर्छ।
अबको विषय भनेको चाहिँ तपाईँहरूलाई अब सेन्दाई सिटीमा चाहिँ होइन कामको अवसर, साथै अब ह्यान्ड क्यास ब्याङ्क क्यास होइन, यो विषयमा पनि तपाईँहरूलाई थोरै होइन हाम्रो सुदीप भाइबाट होइन सुदीप भाइबाट भएको अनुभवहरू चाहिँ तपाईँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छु।
हजुर,
ल भाइ,
म यहाँ सेन्दाईको खानक्यु न्युनको गाकोको गाकुसे भएर चाहिँ बसेको थिएँ। नेपालबाट आउँदाखेरि चाहिँ मैले जे होस् 13 दिनमा काम पाएको थिएँ फुजीमा, ब्याङ्केसमा पर्मानेन्ट काम पाएको थिएँ। अब दाईहरूले चाहिँ एमातो गर्नुहुन्थ्यो क्यारे एक वर्ष जति।
मैले चाहिँ 3 महिना मात्र गरेँ जस्तो गाइस।
हजुर, मलाई चाहिँ जे होस् हाम्रो गएकोमा एउटा सेन्से थियो काम लगाइदिने। हामी आइसकेपछि चाहिँ त्यो सेन्सेलाई गएकोको सेन्सेले निकालिदियो। अब के के उनीहरूको के के भएर डिस्कस भएर निकालिदियो। पछिका भाइहरू बहिनीहरूले काम पाउनलाई गाह्रो भयो। मैले चाहिँ जोस पर्मानेन्ट काम पाएको थिएँ। मलाई चाहिँ जोस 2 वर्षसम्मको लागि पर्मानेन्ट फुजीमा काम गरेको थिएँ। जोस राम्रै भयो, कामसाम कतै खोज्न पाइएन। जोस मैले चाहिँ ब्याङ्क क्यासमा ब्याङ्कबाट गरेँ, ह्यान्ड क्यास चाहिँ मैले पाइनँ। सेन्दाईमा ह्यान्ड क्यास गर्ने मान्छेहरू नि छन्। अब आफ्नो आफन्त दाजुभाइ यताउता भयो भने चाहिँ पाइन्छ सेन्दाईमा, नत्र भए सेन्दाईमा ह्यान्ड क्यास काम पाउनलाई चाहिँ मेरो अनुभव चाहिँ मान्छे कोही भएन, आफूले नचिनेको हो छैन भने चाहिँ सेन्दाईमा ह्यान्ड क्यास पाइँदैन। त्यही हो दाइ मेरो अहिलेसम्म 2 वर्षको के के भनेको।
ल तपाईँहरूले सुनिसक्नु भएछ हाम्रो सुदीप भाइबाट भने जस्तै नै छ है त। सेन्दाईमा चाहिँ अब कस्तो छ भनेको ह्यान्ड क्यास पाउनको लागि चाहिँ कि त तपाईँले स्याउखाइ हान्ने मान्छे छ भने चाहिँ आजको भोलि नै ह्यान्ड क्यास तपाईँहरूले पाउन सक्नुहुन्छ। जस्तै अब हामी जस्तै कोही नभएको, अब नचिनेको कोही पनि चिनेको छैन, अब स्याउखाइ हान्ने यता चिनेर पनि अब जे होस् नजिकै हुनु पऱ्यो क्या आफ्नो चाहिँ होइन, जे होस् नजिकै मान्छे हुनु पऱ्यो। अब ह्यान्ड क्यासमा स्याउखाइ हान्ने मान्छे कि त आफूले चाहिँ निहोङ्गो खत्रै बनाउनु पऱ्यो, जापानिज लेभलको निहोङ्गो बनाउनु पऱ्यो। सो निहोङ्गो राम्रो अलिकति भइदिएन भने चाहिँ ह्यान्ड क्यास पाउन गाह्रो हुन्छ। यसै विषयलाई हामीले ह्यान्ड क्यास र ब्याङ्क क्यास चाहिँ तपाईँहरूले पाउनुहुन्छ। जस ब्याङ्क क्यासमा कामहरू त पाउँछ, जति पनि पाउँछ।
हजुर, अनि
जस यसो आफूले चाहिँ अलिकति खोज्नु पऱ्यो, हाकेनहरू खोज्नु पऱ्यो अब यताउता होइन, साथीभाइ चिनेकोहरूलाई लो है ब्याङ्क क्यास चाहिँ जता भए पनि जस्तो काम भए पनि छिर्नु पऱ्यो। अब यसै विषयमा के भन्न चाहन्छु भने अब अहिले अब नयाँ आउँदै गर्नुभएको अब यो अप्रेलको सिगाचुबाट चाहिँ अब जति पनि विद्यार्थीहरू आउनु हुँदैछ उहाँहरूलाई चाहिँ यो भिडियो मार्फतबाट के जानकारी दिन्छु भनेदेखिको तपाईँहरू आउने बित्तिकै एकदमै महँगो अब क्युरो भन्छ यहाँको चाहिँ अब घन्टाको हिसाबले अब थोरै पैसा भएको चाहिँ कामै गर्न नखोज्ने यो हिसाबले गर्नुभयो भने चाहिँ अलिकति होइन आफ्नो भनौँ न जोस त्यो चाहिँ कस्तो हुन्छ भनेदेखिको आफूले मन बुझ्ने खालको चित्त बुझ्ने खालको क्युरो अरे के भन्छ घन्टाको सेलरी पाउने काम चाहिँ अलिकति झट्टै पाइहाल्दैन।
हजुर
आफ्नो आउने बित्तिकै जस्तो काम पाइन्छ त्यस्तैमा चाहिँ पर्मानेन्ट काम चाहिँ भेटेर छिरिहाल्नु भयो भने चाहिँ त्यस्तो कामले चाहिँ तपाईँहरूलाई एकदमै फाइदाजनक गर्छ।
हजुर, त्यस्तै गर्नुहोस्।
लगायत यही विषय थियो है त कामको विषयमा चाहिँ। लगायत अबको विषय रहेको छ अब तपाईँहरू चाहिँ निहोङ्गो गएकोमा चाहिँ होइन कसरी चाहिँ इमान्दारी हुने होइन, कस्तो विद्यार्थी चाहिँ इमान्दारी भयो भने चाहिँ त्यो विद्यार्थीको फाइदा चाहिँ के छ त गएकोमा होइन।
हजुर
माझीमेना भएर चाहिँ गएको, माझीमेना गएको चाहिँ भएर चाहिँ हुनुको फाइदा क्या हो। यो विषयमा चाहिँ हाम्रो सुदीप भाइले चाहिँ होइन सुदीप भाइको एक्सपिरियन्स यो भिडियो माथिबाट प्रस्तुत हुँदैछ।
हजुर
ल भाइ,
हजुर, अब माझिमेना भन्नाले सेन्सेहरूले पढाएको बेला चाहिँ नसुतिकन पढ्ने, सेन्सेहरूले दिनुभएको गृह कार्यहरू घरमा गर्ने, खान्जीहरू प्र्याक्टिस गर्नुपर्छ। तर मैले चाहिँ सेन्सेहरूको पढाएको बेलामा राम्रो तालले नपढ्ने, उरुसाईहरू गरेको, हल्ला गरेको हुनाले चाहिँ सेन्सेहरूले हेर्ने नजर चाहिँ मेरो चाहिँ नराम्रो थियो। अब दाइ चाहिँ जे होस् नबोल्ने, राम्रो तालले पढ्नुहुन्थ्यो, खान्जी यताउता गर्नुहुन्थ्यो। अब म चाहिँ आउने, कामबाट आउने, सुत्ने, यताउता गर्थेँ। पढ्न चाहिँ जे होस् नेपालदेखि नै पढ्थेँ, जे होस् घरमा कोही कोही बेलामा पढ्थेँ। अब त्यही हो, सेन्सेहरूले पढाएको बेलामा हल्ला नगर्ने, राम्रो तालले पढ्ने, गामबात्ते गर्ने गऱ्यो भने यिनीहरूले नि ल यो विद्यार्थीले राम्रो तालले गर्दो रहेछ, पढ्दो रहेछ भन्छन्। उनीहरूले जापानिजहरूको बानी भनेको उनीहरूलाई एकचोटि नराम्रो लासी उनीहरूको नजरमा नराम्रो भएपछि सधैँ नराम्रो भइन्छ। उनीहरूले एकचोटि गल्ती गरेपछि उनीहरूले कहिले पनि माफी गर्दैनन्, सधैँ उनीहरूले नराम्रो नै भन्छ। त्यही हो जापानिजहरूकोमा। उनीहरू भनेको हाम्रो नेपालीहरूको बानी भनेको सधैँ झुटो बोल्ने हुन्छ। ए होमवर्क किन नगरिस् भन्दा ए मैले बिरामी भएको थिएँ यताउता भन्छ। एकचोटिलाई उनीहरूले माफ दिन्छ। अब त्यस्ता गल्तीहरू पटक पटक दोहोऱ्याउन भएन। अब भाषामा राम्रो भयो भने पछि सेनमन गएको जाने बेला नि अहिले अब कम्पिटिसन धेरै छ, नेपालीहरू धेरै आए, विदेशी म्यानमार चाइनाका स्टुडेन्टहरू आएर चाहिँ जापानमा पहिलाको भन्दा अहिले कम्पिटिसन सेनमन गएकोहरू पनि नपाएर पहिलाका सेन्पाई दाईहरू धेरै टाढा टाढा ओकिनावा गुम्बाकेन जस्तोमा नि जान पर्ने बाध्यता आएको थियो।
त्यो चाहिँ के भएर होला जस्तो लाग्छ?
हजुर, त्यो चाहिँ अब सेनमन गएको पनि नपाएर हो। अब निहुन्गो पनि त्यस्तो नराम्रो थिएन, राम्रो थिएन, अब कम्पिटिसन पनि हाई थियो, त्यही भएर जस्तो लाग्छ दाइ मलाई चाहिँ।
ल हाम्रो सुदीप भाइबाट तपाईँहरूले चाहिँ अब निहोङ्गो गाकोमा भनौँ न चाहिँ कसरी माजिमेना इमान्दारी विद्यार्थी चाहिँ कसरी बन्ने विषयमा तपाईँहरूलाई हाम्रो सुदीप भाइले प्रस्तुत गरिसकेको छ। यो विषय यही रहेको थियो। अब तपाईँहरूलाई नेक्स्ट है त गाइस। गाइस अहिले भनेको चाहिँ हामीले चाहिँ अब जापानमा यत्रो 2 वर्ष बस्दै गर्दाखेरि चाहिँ होइन जापानिजहरूको बानी र व्यवहारहरू चाहिँ कस्तो हुन्छ त, जापानिजहरू के साँच्चैकै हेल्पफुल हुन्छन् त, के गाइकुकुजिनलाई यदि विदेशी विद्यार्थीको लागि चाहिँ के अब जापानिजहरूले के हेल्प गर्छन् त, यो विषयमा पनि हामीले तपाईँहरू मार्फत भिडियो प्रस्तुत गर्ने नै छौँ। यस विषयलाई हाम्रो सुदीप भाइले बोल्नेछ। Let's go.
हजुर, अब हामी त्यो उरावा गएको जाँदाखेरि चाहिँ हामीलाई टोकियोको बारेमा केही पनि थाहा थिएन दाइ र मलाई। अनि सिन्जुको स्टेसनमा आउँदा चाहिँ हाम्रो बस छुट्नको लागि सेन्दाई आउनको लागि 10 मिनट जति बाँकी थियो। हामीलाई केही पनि खबर थाहा नभएको हुनाले जापानिजले सोधेर जापानिज काममा गइरहेको जापानिजलाई भन्यौँ हामीले, निहोङ्गोमा भन्यौँ हामीलाई आतरासी गाकुसी हो, हामीलाई केही पनि आउँदैन, के अरे हाम्रो बस यति बजे छ भन्दा चाहिँ उसले हामीलाई बस पार्कमै ल्याएर हामीलाई गाडी चढाएरै छोडेको थियो। जापानिजहरूको कस्तो बानी हुन्छ भने उनीहरू भनेको नजानेको कुरोमा चाहिँ उनीहरूले आफू सजिलैसँग हाँसेर सिकाइदिन्छन्, त्यस्तो ए तैँले जानिनस् उ गरेनस् भन्छन्। जे होस् विदेशी नागरिकहरूलाई त जापानिजहरूले आफ्नै देशको नागरिक जसरी नै मान सम्मान गर्छन्। उनीहरूको राम्रो पोइन्ट भनेको त्यो हो। उनीहरूले जे होस् विदेशी नागरिक भनेको चाहिँ भगवान् सरी हुन्। जस्तै मैले 2 महिना जति फ्यामिली मार्टमा काम गरेँ, गर्दाखेरि चाहिँ मलाई सुरुमा केही गर्न नि आउँथेन, तर जापानिजहरूले चाहिँ यो भर्खरको सिखारु हो, यसलाई केही नै आउँदैन भनेर उनीहरूले केही नजान्दाखेरि मुसुक्क हाँसेर गरिदिन्थे। भित्रबाट मलाई त्यस्तो प्रेसर हुन्थेन। जे होस् जापानिजहरू धेरै मेहनती हुन्छन्, उनीहरू टाइम टेबलमा चलेको हुन्छन्, काममा पनि टाइम टेबलमा
ल यो विषय भनेको तपाईँहरूलाई जापानिजको चाहिँ राम्रो पक्षको विषयमा भयो भनेको जापानिजहरूको चाहिँ नराम्रो पक्ष पनि त होला नि त होइन?
राम्रो। हजुर हजुर
के जापानिजहरू सबै के राम्रै हुन्छन् त, कि नराम्रा पनि जापानिजहरू होला नि त?
हजुर हजुर
यो विषयलाई पनि हामी तपाईँहरूलाई यसै भिडियो मार्फतबाट होइन समेट्दै होइन अब जापानिजहरू कतिपय त राम्रा पनि हुन्छन्, राम्रो भनेको मतलब अनुहारले त यिनीहरू धेरै नै राम्रा भइहाले होइन, यिनीहरूको बानी व्यवहार होइन चाहिँ राम्रो र नराम्रो, राम्रो पक्ष त हामीले बताइसकेका छौँ भन्नेको।
हजुर जापानिजहरू यिनीहरूको बानी हजुर हजुर
अब यसै विषयलाई कन्ट्रोभर्सी गर्दै के भन्छ होइन, नराम्रो पक्ष पनि के छ त भाइ जापानिजहरूको?
हजुर हजुर। अनि जापानिजहरूको नराम्रो पक्ष भनेको यिनीहरूलाई लाइफमा कुनै पनि इन्जोय भन्ने छैन। यिनीहरूको जिन्दगी भनेको मैले यसो बुझ्दाखेरि गर्दाखेरि यिनीहरूको जिन्दगी भनेको एकदम दुःख कष्टकरमा गइरहेको हुन्छ। यिनीहरू रातभरि काम गर्छन्, दुईवटा भातको ओनिगिरीको डल्लोमा यिनीहरूले काम गरिरहेको हुन्छ। यिनीहरूलाई केही रमाइलो यताउता पार्टी सार्टी भन्ने यिनीहरूलाई केही थाहा छैन। यिनीहरूको जिन्दगी भनेको मेरो हिसाबले गर्दा दाइ हाम्रो नेपालको भन्दा यिनीहरूको जिन्दगी चाहिँ धेरै दुःख जस्तो लाग्छ दाइ।
दुःख छ नि भाइ, दुःख
यिनीहरू एउटा रेस्टुरेन्टमा बाउ छोरा गयो भने नि छोराले खाएको पैसा छोराले, बाउले खाएको पैसा बाउले तिर्न पर्छ भन्छन्। यिनीहरूको बानी भनेको हाम्रो नेपालको धेरै धेरै नराम्रो दाइ। अब हाम्रो नेपालमा बाबा मम्मीले हामीलाई धेरै सहयोग गर्नुहुन्थ्यो, केही नहुँदाखेरि गर्नुहुन्थ्यो नि त, अहिलेसम्म सहयोग गरिरहनु भएको के गर्ने त यो जापानिजहरूले ए जन्माइदियो छोडिदियो, जेसुकै गर मतलब छैन। यिनीहरूको त्यो बानी चाहिँ नराम्रो दाइ।
यस्तो हो यो होला। जन्माउँदै छोड्दै भन्दा पनि जो 18 वर्षसम्ममा, 18-20 वर्षसम्ममा चाहिँ हेरचाह गर्छ जस्तो लाग्छ होइन यो विषयमा।
हजुर
अनि यिनीहरूको लास्टै नराम्रो पक्ष पनि अब धेरैको अब आफ्नो आफ्नो तरिका छन्, धेरै यशस्वी होइन, धेरै राम्रा पनि जापानिजहरू भेटिन्छन्, धेरै सहयोगी हेल्पफुलहरू पनि भेटिन्छन् होइन। कतिपय अब यो खाइसाहरूमा चाहिँ कस्तो हुन्छ भन्नेको ओलो कोनिचिवा। So I am from Nepal, you are Japanese? Okay, यहाँ चाहिँ हाम्रो जापानिज साथीहरू। सो हामी चाहिँ यता होइन भिडियो बनाउँदै हिँड्थ्यौँ, यता हाम्रो फुच्चीहरूले डिस्टर्ब हानिदिइहाल्यो है फेरि। हामी चाहिँ यता अब जापानको राम्रो र नराम्रो पक्षमा कुरा गर्दै थियौँ। अहिले भनेको जापानको एकदमै नराम्रा मान्छेहरू पनि छन्, यति नराम्रा मान्छे छन् कि अब मैले काम गर्ने फुजीको खाइसामा नि भाइ, मेरो डिपार्टमेन्ट अब तेरो डिपार्टमेन्ट मलाई थाहा भएन।
हजुर दाइ, मेरो डिपार्टमेन्टमा नि एउटा
अनि एक दुईजना बुढीहरू छन्, बुढाहरू छन्, यस्तो यस्तो छन् कि साइकोहरू क्या, अब तिनीहरूलाई देख्यो भने कामै गर्नु मन नलाग्ने क्या, त्यस्ता जापानिजहरू पनि छन् होइन।
त्यो कामै गर्न मन लाग्दैन क्या दाइ, यस्तो हुन्छ क्या दाइ। अर्को चाहिँ जापानिजहरू कस्तो भयो भने दाइ, जति काम गरे पनि जस दिँदैन क्या दाइ, जति काम गरे पनि क्या दाइ हामी नेपालीहरूले हेप्ने पर्छ चाहिँ छ है दाइ काममा।
यिनीहरूको अब हो
गाईको कुचिनहरूलाई यो जापानिजहरूले भन्छन् होइन, तर कामको
जापानिजहरूको राम्रो र मान्छे अनुसार होइन, यिनीहरू मान्छे पछि क्या यिनीहरूको बानी व्यवहार राम्रो नराम्रो होइन।
हजुर
अब नेपालीहरू पनि त होइन, नेपाली अब कतिपय नेपालीहरू एकदम होइन सहयोगी हेल्पफुल भावना भएका मान्छेहरू पनि छन् भन्नेको होइन।
हजुर
कतिपय हेल्पफुल नगर्ने, भावनै नभएको, सहयोग गर्ने भावना हुँदै नभएको मान्छेहरू पनि छन् नि। त्यस्तै यहाँ पनि त्यस्तै जापानिजहरू भेटिन्छन्।
अझ दाइ सुरु सुरुमा म फुजीमा छिर्दाखेरि के दाइ मलाई निहुनको त्यस्तो आउँथेन नि त है।
सो गाइस
अनि त्यस
ल अब भनेको चाहिँ सो गाइस हामी सेन्दाईमा बस्दै गर्दाखेरि सेन्दाईको 2 वर्षको होइन हावापानी खाइयो नि त, 2 वर्ष बसिसकिएको छ, सेन्दाईको हावापानी बुझ्यो। सेन्दाईको हावापानी चाहिँ के कस्तो छ त? अब नेपालकै जस्तो होइन घाम लाग्दा घाम मात्र लागिराख्ने, पानी पर्दा पानी मात्र लागिराख्ने हो कि के कस्तो छ त? यस विषयमा पनि हामी यो भिडियो माथिबाट तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यस विषयलाई हाम्रो थोरै सुदीप भाइले प्रस्तुत गर्दैछ।
हजुर हजुर सेन्दाईको हावापानी भनेको 6 महिना गर्मी हुन्छ दाइ।
लेस्ट
नेपालको चितवन, सरी म चाहिँ चितवनमा बसेर पढेको, चितवनमा चाहिँ 40-38 डिग्री जति हुन्थ्यो क्या दाइ तापक्रम। अनि जो सेन्दाईमा पनि गर्मीको हिसाबले चाहिँ लास्टै गर्मी हुन्छ दाइ होइन। अब हामीले भोगिरहेछौँ यहाँ 6 महिना गर्मी, 6 महिना हिउँ पर्ने, हिउँ फेरि यहाँ हिउँ फेरि लचरम्मै पर्छ। सेन्दाईमा होकाइदो पछिको सेकेन्ड भन्ने न्युज मैले सुनेको थिएँ, मैले न्युजहरू पढिरहँदाखेरि चाहिँ होकाइदो पछिको चिसो हुने ठाउँ चाहिँ सेन्दाई भन्ने थियो। काममा हुँदाखेरि साइकलमा जाँदाखेरि लास्टै गाह्रो हुने, नाइट काममा अब हिउँमा चिप्लेर लडिने, अब खुट्टा भाँचिने हो कि के हुने कसो हुने होइन। जे होस् सेन्दाईको इन्भाइरोमेन्ट चाहिँ धेरै नै राम्रो छ। अब सरसफाइ, अब जापान त धेरै सफा छ क्यारे है। अब धेरै अब यहाँको खानेकुराहरू सबै अब काम गर्दाखेरि नि दाइ होइन, अब अल्कोहल हालेको हालेको नि, अब कुनै पनि काम के अरे नराम्रो फोहोर भयो भने भन्नाले अब कम्प्लेनहरू गर्ने नि त।
हो होम भनेको उनीहरूको जीवन हो।
कम्प्लेनहरू आइसकेपछि चाहिँ अब यिनीहरूको खानेकुरोहरूमा केही मिस्टेक भयो, अब प्लास्टिकहरू पऱ्यो भने अब हजुर अब प्लास्टिकहरू पऱ्यो भने चाहिँ यिनीहरूले कम्प्लेन गरिहाल्ने।
यहाँ बस्थ्यौँ एकछिन,
कम्प्लेन आइसकेपछि चाहिँ फेरि हाम्रो नेपालमा चाहिँ जे गर्दै नि हुन्छ, तर यो जापानमा चाहिँ जे होस् नियममा बाँधेको देश हो। अब जापान चाहिँ एकदम नियममा बाँधिएको, यिनीहरूको टाइम टेबल चाहिँ अब धेरै राम्रो छ होइन दाइ।
बोल्न।
अब जे होस् जापान राम्रो छ, अब सुरक्षित पनि छ। राति 12-1 बजे 2 बजे पनि कामबाट आए पनि हुन्छ। धेरै राम्रो छ जापान चाहिँ, अब धेरै राम्रो छ जापान चाहिँ। अब अरू देश हेरी अब अरू देशहरूमा के अरे कस्ता कस्ता न्युजहरू सुनिराखन् दाइ। अब अस्ट्रेलियातिर अमेरिकातिर अब नेपालीहरू मारिरहेको होइन सुनिरहेको छ। जे होस् जापानमा चाहिँ धेरै सेफको हिसाबले चाहिँ जापान चाहिँ अब पहिला पहिला हामीलाई नेपालमा सेन्सेहरूले भन्थ्यो क्या दाइ, के अरे ए जापानमा के अरे लास्टै सेफ छ भन्थ्यो। मलाई चाहिँ अब त्यति बेला त्यस्तो इन्ट्रेस्ट थिएन नि त दाइ। अब लै लैमै पढियो, आउँछ कि आउँथेन सिउई भन्यो, आयो। यहाँ आइसकेपछि चाहिँ यहाँको बुझ्दाखेरि चाहिँ त्यो सेन्सेहरूले भनेको कुरो चाहिँ 100% नै राइट रहेछ कि त। यहाँ आएपछि हामीले थाहा पाइयो नि त अब जापानको बारे पुरै। हामीले अझै अब यहाँ बसिन्छ, अझै केही अनुभवहरू बटुलिन्छ होइन दाइ।
धेरै बटिलो नि। हामी चाहिँ लगभग लगभग 2 वर्ष जति चाहिँ जापानमा बसिरहेको छौँ। अब जापानमा बस्दै गर्दा अब हाम्रो सेन्दाई सिटीको हावापानी चाहिँ एकदमै चिसो होइन, चिसोमा चिसो, अब हिउँ पनि परिराख्ने, यताउता भइराख्ने खालको एकदमै मौसमलाई चाहिँ एकदमै मान्नुपर्छ।
अब उठाउँ।
त्यही भएर जापानिजहरू एकदमै हेल्दी हुने यहाँ त्यहाँ होइन, राम्रो हुने होइन। यिनीहरूको चाहिँ अब यहाँको हावापानी नै एकदमै राम्रो छ नि त, त्यही भएर पनि होला एक त होइन। See you.
ल त्यहाँ जापानिज भाइहरूले चाहिँ हामीलाई सिउ गर्दै गयो, केटाहरूलाई अलिअलि इङ्ग्लिस आउँथ्यो क्या।
हजुर, अब तिनीहरूसँग बोल्न पर्ने, अब उनीहरू अब गयो जोस् जापानिज केटाहरू चाहिँ जोस् हामीलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ यिनीहरू विदेशी मान्छे हो भनेर यिनीहरूले गर्ने रेस्पेक्ट के दाइ होइन।
रेस्पेक्ट हो।
हामी त्यो बोलिँदैन नि त तराईबाट आउँदाखेरि त होइन, भैयाहरू आउँथ्यो होइन दाइ, ए भैया धोती भनिन्थ्यो नि त दाइ। जोस् यिनीहरूले चाहिँ बाहिरी नागरिकहरूलाई गर्ने व्यवहार पनि राम्रो छ दाइ। ब्याङ्कहरूमा जाँदाखेरि होइन, कति ठाउँमा हामीले केही नबुझ्दाखेरि नि ब्याङ्कको म्यानेजरले नै आएर सिकाउँथ्यो नि त दाइ। अब हाँसी हाँसी
अब यहाँ त हात अठेर लेखाउँछ नि। अब तपाईँको अब यहाँ चाहिँ कस्तो हुन्छ भने अब यहाँ चाहिँ भनेको जापानिजहरूले अब कुनै ठाउँमा अब गएर आफ्नो काम छ केही गर्नु पर्यो भन्ने उनीहरूले तपाईँको हात समातेर अँठ्याएर तपाईँहरूलाई के गर्नुपर्ने त्यो सब गराइदिन्छ क्या। अब निहङ्गो खासै अब सुरु सुरुमा निहङ्गो न बोल्न आउँछ न लेख्न आउँछ, त्यो विषयमा चाहिँ अब एकदमै यिनीहरूले हेल्पफुल भनेको चाहिँ एकदमै गर्छ क्या। सो गाइस, ल गाइस आजको विषय यही रहेको थियो।
हजुर
तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ सुनिल क्यामेरा युट्युब च्यानललाई like comment and share and subscribe गर्न चाहिँ नभुल्नु होला।
गर्न नभुल्नु होला, जसरी पनि गर्नु होला, हेर्नु होला
कमेन्ट लाइक share and like चाहिँ गर्नु पर्यो है त। सो गाइस तपाईँहरूको लागि हामीले दाजुभाइ मिलेर होइन यस्तो चिसोमा हावा हुन्डरी चलिरहेको छ एकदमै होइन।
लागि भनेर हामीले यस्तो चिसोमा पनि हावामा
यहाँ चाहिँ हावाहुरी अब यो चिसोले हाम्रो अब भोलिपल्ट चाहिँ छेरपाटो लाग्न पनि सक्छ। यो विषयलाई हामीले खानकेनाइ गर्दै केही फरक पर्दैन भन्दै तपाईँहरूको लागि हामीले होइन दाजुभाइले मिलेर होइन यो भिडियो चाहिँ हामीले तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ।
दुःख गरेर
ल फेरि पनि वान सेकेन्ड सुनिल क्यामेरा युट्युब च्यानललाई like comment and share and subscribe.
subscribe गरिदिनु हुन अनुरोध गर्दा।